हार्दिक स्वागत छ। यो हो मेरो कथा, हजुरको कथा, हामी सबैको कथा, परदेशीको कथा सहितको कार्यक्रम हाम्रो कथा। हाम्रो कथाको आजको एपिसोड 13 निर्माण गर्न गइरहेका छौँ। आज यहाँहरूले हाम्रो कथाको 13औं एपिसोड लिएर हामी यहाँहरूमाझ उपस्थित हुँदैछौँ र यति बेला क्रोएसियाको स्प्लिटदेखि नजिक करिब 45 मिनटको समयपछि म यहाँ उमेशमा आइपुगेको छु। उमेशको दृश्यसँगै आजको कुराकानी, आज हामीले विशेष विशेष गरी रेस्टुरेन्टमा के कस्ता कामहरू गर्नुपर्छ र रेस्टुरेन्टका दुःख सुखका सङ्घर्षका भोगाइका र नेपालदेखि यहाँसम्म आउँदै गर्दा र नेपालमा के गर्नुभयो र पहिलो पटक आउँदै हुनुहुन्छ कि क्रोएसिया या अन्य देशबाट आउनुभएको हो, यावत कुरालाई जोड्दै यहाँहरूमाझ सन्देशमूलक भिडियो बनाउन गइरहेका छौँ। अब भने उहाँसँगै उहाँको परिचय उहाँकै मुखारबिन्दुबाट हामी सुन्नेछौँ। आउनुहोस्, पुरा भिडियो हेर्नुहोस्। अब हाम्रो कथामा यहाँलाई हार्दिक स्वागत छ।
एकदम ल धन्यवाद हजुरलाई। अब हाम्रो कथामा होइन केही कुराहरू अब आफ्नो दुःख सुख पीडाहरू पोख्न पाउँदाखेरि हजुरसित होइन एकदम एकदम खुसी छु हजुरले।
पीडाहरू एकदम खुसी हुनुहुन्छ आज। हजुरको परिचयबाटै सुरु गरौँ आजको कार्यक्रम।
ए, मेरो नाम चाहिँ सेफ राम है, राम रसाइली। म चाहिँ नेपाल बुटोलबाट हो है, नेपालको।
हजुर,
म हाल अहिले क्रोएसियाको ओमिस भन्ने ठाउँमा चाहिँ अब
ओमिस भन्ने ठाउँ बस्नुभएको छ, जुन अहिले हामी भिडियो रेकर्ड गर्दैछौँ।
हजुर त्यही नै।
अनि कति वर्ष भयो हजुर क्रोएसिया आउनुभएको?
यहाँ अहिले म 8-9 महिना जति भयो।
8-9 महिना भयो।
हजुर, भर्खर भर्खर।
यसभन्दा पहिले कहाँ हुनुहुन्थ्यो हजुर?
म दुबईमा काम।
दुबई हुनुहुन्थ्यो।
हजुर, दुबईमा।
नेपालदेखि डाइरेक्ट आउनुभएको होइन?
होइन, म दुबईबाट यहाँ आएको।
दुबईदेखि आउनुभयो।
हजुर।
अनि दुबई कति वर्ष भयो यहाँले काम गर्नुभएको?
दुबई मैले लगभग 13-14 वर्ष जति दुबईमा काम हजुर हजुर।
13-14 वर्ष काम गर्नु दुबईमा। झन्डै पेन्सन पाक्ने।
झन्डै झन्डै ल। हजुर हजुर।
अनि त्योभन्दा पहिले घरमै हुनुहुन्थ्यो नेपालमै?
हजुर, घरमै मैले घरमा पनि अब केही जबहरू गर्थेँ नेपालमै।
हजुर
अनि त्यही अब बेरोजगारीको कारणले गर्दाखेरि अनि दुबईतिर लागियो।
हजुर,
अब दुबईतिर अब धेरै नै अब 14-15 वर्ष चाहिँ बिताइयो अब सेफ लाइनमा, अब होइन प्रोफेसनल काममै बिताएर त्यहाँ धेरै
बिताइयो। हजुर, दुबई जानुभन्दा पहिले अब स्वदेशमै के गर्नुपर्छ, स्वदेशमै आफ्नो खुट्टामा आफै उभिन्छु भन्ने त्यो।
होइन। हजुर, त्यो त अवश्य मैले गरेको, धेरै कुराहरू ट्राई पनि गरेँ होइन।
हजुर हजुर
अब त्यहाँ अरूको अरू पनि जबहरू पनि अरू पनि अब नेपाल आर्मीहरू नेपालहरू पुलिसतिर पनि त्यहाँ पनि ट्राई गरेँ, प्रयास गरेँ, जागिर पनि 1-2 वर्ष खाइयो होइन।
हजुर, त्यतातिर पनि प्रयास गर्नु। हजुर
अरू पनि बिजनेस व्यापारतिर पनि गरेँ, कतै पनि सक्सेस भएन, सफल हुनु सकिएन त्यसरी।
हजुर, सफल हुनु भएन, सकिएन प्रयास गर्दा पनि।
त्यसो कारणले गर्दा अब विदेशी नै पऱ्यो यही।
अन्तिम गन्तव्य भनेको वैदेशिक रोजगार।
हजुर, त्यही नै विकल्प भयो मेरो।
अनि त्यसपछि दुबई जानुभयो, अनि 13-14 वर्षपछि त कम्तीमा पनि अब स्वदेशमै केही गर्छु भन्ने त भएन।
हजुर हजुर। अब त्यो कस्तो भन्दाखेरि अब मैले आफ्नो सोचाइले कस्तो भन्छ भने अब मैले पनि सोचेको थिएँ अब 14-15 वर्ष भयो, 13-14 वर्ष भयो होइन, अब गल्फमा काम गरेको मलाई अब मान्छेलाई अब त्यहाँ अब त भयो भनेर अब घरतिर अब म पनि धेरै अब सोचेँ होइन, विकल्पहरू अरू केही छन् कि बिजनेस व्यापार केही गर्न सकिन्छ कि भन्ने लागिरहेको थियो।
हजुर हजुर हजुर
तर चाहिँ अब त्यहाँ गएर छुट्टीमा गएर बुझ्दा 2-4 महिना बस्दाखेरि माहौल बुझ्दाखेरि सबै राजनीतिक सबै मान्छे होइन, अब मान्छे कस्तो छ भने कुनै कुनै व्यापार बिजनेस गर्नको लागि अब धेरै अरूको उसमा भर पर्नुपर्ने मेन कुरा होइन।
हजुर, त्यहाँको माहौल बुझ्दा। हजुर हजुर हजुर
अब केही कुराहरू डाइरेक्ट अब कुनै पनि म सेफ मान्छेले कुनै पनि अब रेस्टुरेन्ट खोल्न पनि त्यतिखेर केही अब कुनै पार्टीको सहायता नल्याइकन केही नगरिकन नमिल्दो रहेछ।
हजुर हजुर, जस यो राजनीतिक दलको एउटा पार्टीको सदस्यता लिएपछि मात्रै चाहिँ खुट्टा ढोग्नु पर्ने प्रवृत्ति।
के लिए हो, एकदम तपाईँले सही कुरा गर्नुभयो, यो चाहिँ चित्त बुझ्यो। यही नै छ नेपालमा। अब म एउटा एक्सपिरियन्स भएको मान्छे होइन, म एउटा अब सबै कुरामा क्वालिफाइड भएको मान्छे, मैले गर्न सक्छु होइन, ममा छ।
हजुर,
अब सबै कुरो हुँदा हुँदा पनि नेपालमा चाहिँ त्यो चाहिँ गर्न नसकिँदो रहेछ। किनकि अब होइन, अब मसित सबै कुरा ज्ञान हुँदा पनि पैसा हुँदा पनि लगानी लगाएर गर्न चाहिँ एकदम काम छैन।
सिप भएर पनि काम छैन।
त्यो एउटा के नै भन्छ नि मान्छेहरूले, अब त्यो अब मेन कुरा त अब राजनीतिकै हो भन्दा अब त्यसैलाई भन्दा हुन्छ खासै।
हजुर, अब यति बेला जुन चलिरहेको छ, अब नयाँले केही
हजुर, अब त्यो नयाँको आश चाहिँ छ होइन, पक्कै पनि केही आश चाहिँ गरौँ होइन, भर चाहिँ नपारौँ।
आश चाहिँ गरौँ।
अब हाम्रो अझै पनि विदेश यत्रो साल हिँड्नु सबै नेपालीको एउटा के छ भने अब यो विदेशीहरूको सबै भनौँ एउटा उसमा हुन्छ नि त, अब नयाँ पार्टी आएर केही गर्ला कि होइन, हामी केही 2-4 वर्षमा फर्किन सकिएला कि भन्ने सबैको मनमा आशमा छ नि त।
हजुर हजुर हजुर, सकिएला कि सबैको छ।
यो संसारभरि सबै छरिएर बसेका छौँ नि नेपालीहरू, सबैमा छ नि ढुकढुकीभित्र के ओहो यार म यत्रो 15-16 वर्ष, 2-4 वर्ष, 8 वर्ष, 10 वर्ष, सबैको मनमा एउटै छ के क्वेसन कि अब त नेपालमा अलि राजनीतिक अलि केही सुध्रेला र केही घरमा जाउँला, बच्चा बच्चीसित भेटौँला होइन, केही कुराहरू होइन।
हजुर, ढुकढुकमा छ। हजुर हजुर, जाउँला। हजुर
अब सबै कुरो त्यहाँ बिजनेस व्यापार गर्नलाई सहज होला, बिजनेस गर्न सहज होला, सबैको मनमा, तपाईँको मनमा छ, मेरो छ, उहाँको मनमा छ, सबैको, हामी संसारभरिको नेपालीको।
सहज होला। हजुर, छ सबैको मन यो मनमा बोक्दा बोक्दै निराशामै छाइरहेको छ।
हजुर, त्यही नै भइरहेछ। ल हेर्नु न, अब मैले आफै म क्यापेसिटी भएको एउटा सेफ हो है, म 14-15 वर्ष म सेफ गरेको मान्छे हो है।
हजुर हजुर,
म युरोपियन अब जहाँ कुनै पनि विश्वको जुनै पनि कुनामा गएर म गर्नुपर्ने सक्छु म, हजुर हिम्मत छ।
गर्न सक्छु भन्ने हिम्मत छ, हिम्मत छ।
म 5 स्टार होटलमा काम गरेको मान्छे होइन, सेफमा धेरै धेरै एक्सपिरियन्स भएको मान्छे, अनि यहाँ पनि त्यही गरिरहेको छु।
हजुर
त म आफै गर्न सक्छु, रेस्टुरेन्ट सञ्चालन गर्न सक्छु भन्ने छ नि मसँग, त
हजुर छ, तर स्वदेशमा पुगेर त्यहाँको वातावरणसँग घुलमिल गरेर कमाउन सक्छु भन्ने हिम्मत छैन।
गर्न त्यो भएन कि मसँग पैसा छ, के अरे नलेज छ, सबै कुरो छ, तर नेपालमा त्यो वातावरण छैन कि एउटा कुराको।
सबै कुरो छ।
त्यो चाहिँ
त्यो वातावरण चाहिँ अहिलेको सरकारलाई चाहिँ बनाउन सक्छ, जो
अहिले हजुर मैले चाहिँ त्यही भन्न चाहन्छु कि मेन कुरा सबैभन्दा ठुलो सबै नेपालीको एउटै पीडा हो कि हामी यहाँ दक्ष कामदार भएर यहाँ अरूको गुलाम कति गर्ने हो कि नै भन्नुहोस् त। एउटा म चाहिँ पैसा छ, म चाहिँ सबै कुरो छ, मैले गर्न सक्छु, सबै कुरो गर्छु, मैले रेस्टुरेन्ट खोल्न सक्छु, तर गर्न दिनु पर्यो कि अहिलेको त्यो मिलाइदिनु पर्यो।
हजुर दिनु पर्यो, त्यो वातावरण मिलाइदिनु पर्यो।
अहिलेको सरकार अहिले जो जो पनि भए पनि है, अब पुरानो भन्दा अब नयाँको धेरै आश छ अहिले।
हजुर हजुर
अनि केही गरिदिनु भयो भने यस्तो नेपालीहरू हजार नेपालीहरू आएर आफ्नो स्वदेशमा आएर बिजनेस व्यापार गर्नलाई सहज सहज तरिकाले होइन सब गर्न पाइयोस्, त्यही नै हो हामीलाई सबै।
हजुर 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 त्यही।
त्यही धेरै अपेक्षा पनि गरे होइन है। अब त्यही नै सानो सानो सानोतिनो अब हामीले अब यत्रो प्रोफेसनल सेफ भएर यत्रो दुनियाँलाई अब हामीले दुनियाँलाई हल्लाएर नै बसिएछ होइन, दुनियाँ दुनियाँ घुमिएछ, अब यत्रो युरोपतिर घुमिए त हरेक हरेक ठाउँमा हामी घुमिएछ, अब गरिएछ, जानिएछ, बुझिएछ, तर हामीले यही सिप हामीले नेपालमा किन गर्न सकिएन त्यो हो कि एउटा त्यही राजनीति नै हो मेन कुरा होइन।
हजुर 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 किन गर्न सकेन? हजुर
अब त्यो चाहिँ अलिकता अहिलेको आएको अब पार्टी सरकारमा आउनेले अलिकता ध्यान दिएर अलिकता होइन बुझिदिए त्यही नै अब राम्रो हुन्थ्यो है, त्यही नै बेस्ट हो।
ध्यान दिएर सबैको मर्म बुझिदिए। हामी लाखौँ युवाहरू जुन अहिले स्वदेशमै हुनुहुन्छ, उहाँहरू यति बेला पासपोर्ट लिएर बोकिराख्नु भएको छ, वैदेशिक रोजगारको सिलसिलामा बाहिरिने क्रम जारी छ।
हजुर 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 जारी छ।
यसलाई चाहिँ केही राहत पुग्थ्यो र हामी पनि फर्किने वातावरण बन्थ्यो।
हजुर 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 यति नै हो।
यही नै हो हामीले सोचेको।
हामीले धेरै धेरै लम्बा चौडा अपेक्षा गरेको होइन कि अलिकता नियम कानुन चाहिँ राम्रो छ होइन, ठाउँमा यस्तो के गर्छु भन्ने मान्छेलाई चाहिँ त्यो गर्न दिनु पर्यो कि मेरो सरकारले पनि त्यसलाई ध्यान दिनु पर्यो, गर्न दिनु पर्यो होइन।
गर्न दिनु पर्यो,
मसित सबै कुरो छ भने मैले गर्न पाउनु पर्यो, किन म राजनीति कसै कसैको खुट्टामा किन उभिनु, म आफ्नै खुट्टामा दह्रो गरेर म आफ्नो मेरो खुट्टा दह्रो छ मैले टेक्न सक्छु यो ठाउँमा भनेपछि मसित छ भनेपछि उसको खुट्टा नतानौँ कि होइन।
उभिनु नतानु
सरकारले पनि हेरिदिउँ त्यसलाई, यसको ल यसले गर्न थालेछ यसलाई गर्न दिउँ न, किन ऊ गर्नु, किन राजनीतिकलाई त्यसलाई लपेट्नु, किन गुन्डागिरी पालेर राख्नु, त्यो गुन्डागिरीले लगेर ठेगान लगाइदिउँ न।
दिउँ न,
अब हाम्रो नेपालमा कस्तो छ भने अब केही गर्न पऱ्यो गुन्डागिरीलाई महिनावारी दिनुपर्छ, सरकारको अब त्यहाँ त्यो राजनीतिक दलहरूलाई त्यससित मिल्नु पर्यो, गुन्डागिरी मिल्नु पर्यो, त्यसलाई बोलाउनु पर्यो, सबै कुरा मिलाउँदाखेरि आफूले त्यहाँ केही गर्न सकिँदैन।
दिनु पर्यो, मिलाउनु सबै कुराहरू मिलाउनु, पीडा सञ्चालन
अनि फेरि त्यही हो आफ्नै पीडा आफ्नै, त्यसपछि फेरि त्यही पीडा बोकेर फेरि हामी विदेशी, त्यही नै हो सबभन्दा ठुलो मेन हाम्रो प्रब्लमै त्यही हो।
फेरि विदेशी पर्ने। अनि दुबईको बसाइ कस्तो भयो यहाँको?
एकदम दुबईको बसाइ पनि एक्चुली म भन्दाखेरि दुबई लङ टाइमसम्म बसेँ, दुबईको नराम्रो छँदै छैन, विश्वमा मलाई सबभन्दा बेस्ट कन्ट्री भनेको दुबई लाग्छ।
हजुर हजुर
तर त्यहाँ दुबईले धेरै कुराहरू सिकायो होइन, धेरै कुरा दियो, ज्ञान दियो, अब सिकायो, पैसा पनि कमाइयो होइन, हरेक कुरा अब सबै कुरा व्यवहार पनि राम्रै भयो त्यहाँको पनि।
सिकायो हजुरलाई। हजुर हजुर एउटै कम्पनीमा हुनुहुन्थ्यो दुबई?
होइन, म दुई तिनवटा कम्पनी चेन्ज गरेँ, तर एउटा लास्टमा अहिले आउने कम्पनीमा 8 साल काम गरेँ सेफमै।
दुई तिनवटा चेन्ज। हजुर 8 वर्ष काम गर्नु त्यहाँ।
हजुर 8 वर्ष काम गरेँ, राम्रै पारिश्रमिक राम्रै छ भन्ने राम्रै थियो त्यहाँ पनि।
हजुर हजुर
अब केही कुराले अब केही अब यतातिर विदेशतिर युरोपतिर पनि के कस्तो छ भन्ने हिसाबले होइन, अब विदेश पनि कति बस्नु, यसो यहाँको पनि रहनसहन सबै कुरो होइन, एक्सपिरियन्स हुन्छ, सबै कुरो हुन्छ भनेर नै अब मेन कुरा आएको।
हजुर हजुर हजुर
खासै पैसै कमाउने भनेर त त्यो म त्यसरी आएको होइन, म एउटा प्रोफेसनल सेफ हो।
हजुर हजुर
त्यही पनि अब सबै कुरो के हुन्छ नि पछि भविष्यमा गएर नेपालमा केही गरौँला भनेपछि अलिकता नलेज बाहिर पनि युरोपतिर पनि कस्तो छ भनेको दुई चारवटा देशमा घुमेर हेरेर बुझेर गरेपछि अलिकता आफूलाई फ्युचरलाई पनि प्लानिङ त्यही।
हजुर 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 केही सहयोग मिल्छ भन्ने हिसाबले त्यही नै हो।
हजुर केही हजुर पक्कै पनि त्यही। हजुर
अनि दुबईदेखि नै योजना बनाउनु भयो यता आउने?
हजुर दुबईदेखि नै अब यतातिर त्यही इन्टरभ्यू खोल्ने रहेछ, त्यही पनि मनस्थिति आफ्नो हो भनेर होइन, स्ट्रङ भएर होइन केही गर्नुपर्छ, अगाडि बढ्नुपर्छ होइन, अब पैसा भन्ने कुरो यस्तै हो, केही कुराहरू सिक्नुपर्छ, सिकाउनुपर्छ भन्ने हिसाबले नै म यतातिर लागेको।
हजुर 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 हजुर
अब
जे होस् त्यति झन्झट बेहोर्नु परेन यहाँले,
त्यति झन्डै अब के हुन्छ भने अब धेरै गुठा अब 2-4 वर्ष भयो अब युरोपतिर अप्लाई गरेको काम भएन भन्नुहुन्छ, तर मेरो धेरै आउँछ 2-3 महिनामा।
कतिपयले धेरै दुःख। हजुर हो, त्यो गुनासो धेरै आउँछ।
कस्तो हुन्छ भने अब तपाईँ प्रोफेसनल हिसाबले प्रोफेसनल सेफ हुनुहुन्छ भने त्यस्तो खासै त्यस्तो पर्दैन कि त्यस्तो।
हजुर
अब तपाईँ राम्रो ठाउँमा काम गर्नु भएको छ, प्रोफेसनल हिसाबको सबै कुरो छ भनेपछि तपाईँले त्यति झन्डै गर्नु परेन त्यति।
हजुर जे होस् सिप सिकेको।
सिप, हजुर, मेन इम्पोर्टेन्ट नै सिप हो। अब मेरो साथीहरूले पनि कति गुनासो गर्नुहुन्छ, अब मैले अलि अस्ति पनि साथीहरूले कल गर्नुहुन्छ, अब तपाईँ जानुभयो हामीलाई किन नआउनु भन्नुहुन्छ भने मैले एउटा कुरा के सजेसन गर्न चाहन्छु भने जो पनि अब दुबई कतार जहाँ नेपालबाट जहाँ आउनुपर्छ आउनुहुन्छ यहाँ भनेपछि होइन, युरोपतिर अलिकति सिप धेरै पनि इम्पोर्टेन्ट छ होइन।
हजुर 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 हजुर
प्रोफेसनल तरिकाले तपाईँले त्यही सिप सिकेर आउनुहोस्, यहाँ अलिकता तपाईँलाई सहज हुन्छ, अलग दुःख पाइन्न।
हजुर हजुर
कुनै पनि अब एउटा अथवा दुईवटा होइन सिपहरू केही कुरा सिकेर आउनु, अदर कन्स्ट्रक्सन लाइन भयो, सेफ लाइन भयो, अब
हजुर। जे होस् जुनै काममा आउँदा पनि सिप सिकेर आउँदा चाहिँ
अलिकता सिप सिकेर आउँदाखेरि एकदम राम्रो हुन्छ। अब त्यही कुरा मैले बारम्बार सम्झाइरहेको हुन्छु, तर अब त्यही त हो नि, अब कोही बुझ्नुहुन्न।
उहाँहरूले अब किनकि अब स्वदेशमा फेरि अब बेरोजगार छ है, अब आज के खाउँ भोलि के खाउँ होइन, के गरौँ पछि के गरौँ, आज भोलिलाई त पुग्ला तर पछिको लागि के गर्ने, पुग्दैन
हजुर हजुर, अब त्यही पर्सीलाई पुग्दैन, अब बच्चा बच्ची छन्, पढाउनु पर्यो, सबै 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 म्यानेज गर्नु पर्यो नि,
पढाउनु पर्यो। उहाँहरूले पनि अब आफू गएर टन्न अब कमाइराखेको छ, हामीलाई चाहिँ नआइज एउटा गुनासो।
अनि नआइज भन्छ। त्यही नै मेरो सबभन्दा अब साथीहरूको सबभन्दा धेरै क्वेसन आउने, कहिले कहिले मेरो फेसबुकमा पनि अब उसमा पनि अब वाट्सएपमा पनि कल गरिराख्नुहुन्छ, तपाईँ जानुभयो त्यहाँ गएर पैसा कमाउनु भएको छ युरो, तर मलाई चाहिँ नआइज भन्नुहुन्छ किन भन्नुहुन्छ।
हजुर हजुर हजुर
मैले त नआइज भने होइन कि, तर त्यो मैले नआइज भनेको तपाईँले प्रोफेसनल हिसाबले काम सिक्नुहोस्, सबै कुरो एउटा दुइटा काम सिक्नुहोस् अनि बल्ल आउनुहोस्, त्यत्तिकै फङ्गालेर युरोप भनेर नआउनुहोस् कि यहाँ केही छैन।
हजुर हजुर
त त्योभन्दा बढी साउदी कतार दुबईमा राम्रो छ, बेस्ट राम्रो छ, टाइममा घर जानु पाइन्छ, टाइममा राम्रोसित फ्यामिलीलाई हेर्नु पाइन्छ होइन, सबै कुरो म्यानेज गर्न सकिन्छ चाँडो।
दुबईमा हजुर हजुर हजुर
यहाँबाट हेर्नु न, घर जानु पर्ने 2 वर्ष 3 वर्ष 4 वर्ष कुर्नुपर्छ हजुरले, 2 लाख 3 लाख रुपियाँ टिकट छ, अनि कसरी हुन्छ मान्छेले यहाँ?
हजुर हजुर। दुबई र यहाँ फरक के देख्नुभयो हजुरले?
हजुर, यहाँ र दुबई र यहाँ त धेरै फरक होइन, खासै प्रोफेसनल हिसाबले त्यति ऊ होइन।
कमाइमा भनौँ अथवा काममा भनौँ, के फरक पाउनुभयो? हजुर
एउटा मेरो अहिलेको एक्सपिरियन्स छ दुबई र यहाँमा दुबई पनि नराम्रो होइन, तर अगाडि बढ्ने मान्छे प्रोफेसनल मान्छेलाई दुबईभन्दा यहाँ बेटरै छ है, राम्रो छ मान्छेले, त्यस्तो नराम्रो होइन, या युरोपतिर पनि नराम्रो छैन, राम्रो छ, त्यहाँ पनि नराम्रो होइन, राम्रो छ, त्यहाँभन्दा बेटर यहाँ छ, यहाँ गर्न सकिन्छ।
हजुर, राम्रो छ। हजुर हजुर
तपाईँ प्रोफेसनल हुने यहाँबाट अझै अझै अगाडि जान सक्नुहुन्छ।
हजुर, यो एउटा चान्स हो यो।
यो भनेको यस्तो ठाउँ, यो भनेको चान्स हो, लकी ड्र भन्छ नि हो, त्यस्तो यो चान्स हो।
हजुर हजुर
अब तपाईँले यहाँ आएर काम देखाउन सक्नुहुन्छ भने यहाँको गोरेहरूलाई पनि तपाईँले कति मन पराउँछ।
हजुर
अब यहीँको अब मसित काम गर्ने सेफहरू सबै गोरेहरू छन् है, मलाई यति मन पराउँछन् काम गऱ्यो भने ओहो यस्तो काम भनेर सबै यिनीहरू दङ्गै पर्छन् कि मैले काम गरेको।
हजुर हजुर हजुर।
यो हो कि यो आफू अगाडि बढ्ने भनेको अरूलाई हेर्ने होइन, आफ्नो डेभलप अगाडि कसरी अगाडि बढाउने, तिनीहरूलाई देखाउने हो, मैले यस्तो काम गरेको छु, मैले गर्न सक्छु है भन्ने कुरो, त्यही नै हो सबैभन्दा राम्रो कुरो भनेको।
आफ्नो काम दक्षलाई चाहिँ अगाडि बढाउने हो सबभन्दा त्यसरी।
हजुर हजुर
जे होस् तपाईँको तुलना तपाईँको हिसाबमा चाहिँ युरोप चाहिँ राम्रो, बेस्ट।
हजुर हजुर, मेरो लागि त ठिक छ है, मेरो लागि ठिक छ, तर सबै अब साथीभाइ समग्र रूपमा हेर्नु पऱ्यो नि त होइन।
हजुर
यो विदेशमा भनेको सबै सबै कुराको एउटैले समेट्नु पऱ्यो नि त।
हजुर
हाम्रो अब यो पीडा के छ त मान्छेहरूको के सबै अब हाम्रो अब काम गर्ने हामी अब लेबरहरूको सबै भनेको सबै त लेबर हो हामी होइन, अरू देशमा काम गर्छौँ, हाम्रो त पीडा के हो पहिला त्यो बुझ्नु पऱ्यो क्या त।
हजुर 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 हजुर
पहिला कुरा अब समस्या के हो त्यसलाई उ गर्नु पऱ्यो। अब हामी त्यत्तिकै यहाँ छ युरो कमाइन्छ, त्यहाँ डलर कमाइन्छ, त्यहाँ गएर फँगाल्ने होइन कि, पहिला त्यहाँ आफ्नो एक्सपिरियन्स के छ, आफूले के आफूले गर्न जानिन्छ अब होइन।
हजुर हजुर।
अब तपाईँको त्यो अनुसारकै तपाईँ काम सिकेर त्यहाँबाट साउदी कतार जानुहोस्, त्यहाँ गएर काम सिक्नुहोस्, त्यहाँबाट बल्ल आउनुहोस्, यतातिर आउनुहोस्।
युरोप आउनुहोस्।
त्यसो डाइरेक्ट नेपालबाट आउनु भने त त्यहाँको वातावरण त्यहाँको ऊ यहाँ चल्दैन क्या हरेक कुरो।
हजुर
त्यही दुबईको पनि प्रायः जसो दुबई कतारको पनि त्यहाँको अलगै हुन्छ। अब ओहोर होइन, रहन्छ सब आकाश पतालको फरक हुन्छ, यहाँ अर्कै भाषा चल्छ, इङ्ग्लिस चल्दैन फेरि होइन, त्यहाँ अर्कै चल्छ, त्यहाँ इङ्ग्लिस चल्छ, त्यहाँ अरबिक पनि हुन्छ होइन, सबै कुरो हुन्छ, हरेक ठाउँमा हरेक स्टाइलको हुन्छ।
हजुर। रहन सहन भाषा त आकाश पातालकै फरक छ। हजुर हजुर
अब हामीले सेफहरूलाई पनि खानाको आइटम उहाँ अर्कै हुन्छ, यहाँ अर्कै हुन्छ होइन, हरेक कुरो फरक हुन्छ, डिफ्रेन्ट हुन्छ।
हजुर हजुर
अब त्यहाँ अब त्यस्तो अब गर्मी चौपट्टि गर्मी हुन्छ उहाँ, त्यो गर्मीले यस्तो हुन्छ कि होइन, ठ्याक्कै त्यो पग्लेकै जस्तो हुन्छ, यस्तो हुन्छ।
हजुर
अब यहाँ अब जाडो हुन्छ, यहाँ अब थाहा पाउनु भयो माइनस डिग्री हुन्छ, यहाँ अफकोर्स यहाँ जाडो त जमाइहाल्छ नि त्यहाँ मान्छे, अनि त्यो नै फरक हो, खासै त्यस्तो फरक छैन।
हजुर हजुर। माइनस जमाइहाल्छ,
तर अब गर्ने अब एक्सपिरियन्स मान्छेहरूलाई चाहिँ युरोपमा राम्रो छ, बेटर छ भन्ने सल्लाह दिन्छु सबैलाई, त्यही नै हो मेरो।
बेटर छ। हजुर। अनि कतिपय छ नि बेरोजगारीको सङ्ख्या पनि त यहाँ थुप्रो।
ओहो, बेरोजगारी सबभन्दा मेरो ओभरअल हेर्दाखेरि के साउदी कतारमा बेरोजगारी छैनन्।
हजुर
हेर्नु, त्यहाँ गएको मान्छेले केही न केही गरेका छन्, त्यो दुई चारजना भन्ने कुरो 100मा त्यो भइरहेको छन्।
हजुर
तर यो युरोपतिर प्रायः जसो मैले देख्छु यो सेन्जेन कन्ट्रीमा, ल हेर्नु न, लगभग 50% मान्छे बेरोजगार छन् सबै। अब त्यो यथार्थ कुरो हो यो चाहिँ 50%।
हजुर
अब तपाईँले अब अहिले सिसाइडमा सबै काम गर्ने मान्छेलाई सिसाइड ओपन भयो, सबै यहाँको मान्छेहरू जब 1%ले 2%ले मान्छे भएर मान्छे राख्छ, नत्र भने यहाँको लगभग यो कुनै पनि ठाउँमा यो के अरे अब यो अब कृषिको कुरा गरौँ, अब यसमा 50% मान्छेहरू त अब सबै यो सिसाइडमा काम गर्नेहरू अब सिजनल काम त हो नि होइन।
हजुर हजुर।
अब यिनी यत्रो मान्छेहरू यहाँ अब सिजनल भरि 4-5 महिना काम गरेर पछि कहाँ जाने? यिनीहरू सबै बेरोजगारै हुने, सबै बस्ने जागिरतिर बस्ने हुन्, सबैले त्यही हो पीडा दुःख। अब त्यही 6 महिनासम्म कसरी कटाउने?
हजुर।
तिनीहरू कागजपत्र पनि बनाइदिन्न, त्यही पीडा त्यही मर्का, सबै घरतिरको प्रब्लम त्यही हुन्छ है।
हजुर। हजुर।
घरतिरको मान्छेले बुझ्दैन, ल मान्छे अब मेरो छोरा त ल मैले युरोपतिर गएको छ, यत्रो छाती बनाउनु भएको छ होइन घरका आमाहरूले, तर आफ्नो यहाँ हालत यस्तो छ, अब घर पैसा पठाउन सकेको छैन, व्यवहार मिलाउन सकेको छैन, कतिको पीडा यही छ सबैलाई, यही हो नेपाली।
हजुर। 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 यसमा विशेष समस्या कसको देख्नुहुन्छ?
अब यो विशेष मेन समस्या भनेकै हाम्रो नेपाल सरकारको मेन कुरा कस्तो छ भने नि, अब यो अलिकता सहज गरिदियो भने अलि राम्रो हुन्थ्यो हरेक कुरामा।
हजुर।
यिनीहरूले त्यो वैदेशिक रोजगारमा आउने जहाँ पनि आउनेलाई अलि नियम कानुन भए पनि अब राम्रोसित उ गरिदियो भने त अलिक सहज हुन्थ्यो कि कमाइ गर्न आउनेलाई पनि त अलिक सहज हुन्छ नि।
हजुर। हजुर। सहज हुन्छ।
अब यहाँको अब नेपाली अब केही समाजहरू नेपालको एमबिसीहरू केही भइदिएर यहाँको मान्छेहरूलाई फाइन्ड आउट गरेर इलिगल मान्छेहरूलाई लिगलमा ल्याउँदाखेरि त्यो त धेरै राम्रो हो नि, त्यो सहज हुन्छ।
हजुर। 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 हजुर।
धेरै जसो मान्छेहरू पीडितहरू त्यो इलिगल भएरै मान्छेहरू त बसिरहेको छन् युरोपमा।
हजुर। हजुर।
त्यही नै हो मेन कुरा, मेन नै प्रब्लम भनेको। अब त्यो हामीले गरेर हामीले बोलेर केही हुनेवाला केही हुनेवाला छैन।
केही हुनेवाला छैन।
सरकारले कानमा अब त्यो लगाएर बस्दैपछि केही केही गर्न सकिन्न हामीले।
हजुर। सकिँदैन।
हामी जति कराए पनि जति पनि गर्ने गर्ने राखिरहेछन्।
जति गरे पनि गर्नेले गरिराखेको छ, गर्छ गर्छ।
अब त्यो मान्छेहरू आफ्नो आफ्नो जनताहरू यहाँ यति मरिरहेछन्, यति गरिरहेछन् भन्ने कुरो त उनीहरूलाई त उ नै छैन, त्यो केही पर्वै चासै छैन।
हजुर। छैन, चासो छैन,
अब केही न केही अब हामीले यहाँ गऱ्यौँ भने भोलि बिहान सरकारलाई नै अलिकति ट्याक्स आउने हो नि त।
ट्याक्स जान्छ।
भोलि बिहान केही अब यहाँको मान्छेले इलिगल यस्तो बनाएर नियम कानुन बनाइदिउँ, यहाँको सरकारसित वार्ता गरौँ, के गरौँ होइन भनेपछि अलिकति केही विशेष केही न केही त हुन्छ नि, यो सहुलियत हुन्छ नि त।
हजुर। सहुलियत हुन्थ्यो,
भोलि बिहान त्यो आउने भनेको सरकारकै ढुकुटीमा पैसा आउने त हो। हामीले जति कमाइ गर्छौँ, हामीले जति परिश्रम गर्छौँ त्यो आउने हो, तर त्यो बुझ्नुपर्छ त्यो।
बुझ्नुपर्छ।
अब त्यो त्यही नै।
अब यति बेला हाम्रो कथा हेरिराख्नु भएको छ तमाम उहाँहरू यति बेला युरोप आउने तयारी गर्दै हुनुहुन्छ, उहाँलाई चाहिँ के दिनुहुन्छ सल्लाह सुझाव?
हजुर हजुर हजुर, उहाँहरूलाई त सबभन्दा बेस्ट सल्लाह त अब मेरो आफ्नो पर्सनली उसमा चाहिँ तपाईँ अलि युरोपमा आउने तयारी गर्दै हुनुहुन्छ भने मेन तपाईँले एउटै कुरा चाहिँ मेन्टली एकदम स्ट्रङ भएर आउनु होला सबैभन्दा पहिला।
हजुर। हजुर।
सबैभन्दा पहिला। अनि दोस्रो नम्बरमा तपाईँले सिप अनिवार्य छ।
हजुर।
तपाईँले कुन कुन कन्ट्रीमा जाँदै हुनुहुन्छ र के काम जाँदै गर्नुभएको छ त्यो चाहिँ मेन कुरा चाहिँ तपाईँले माइन्डमा राख्नु होला मेन कुरा। अनि कुन कन्ट्रीमा जाँदाखेरि कस्तो भाषा चल्छ त्यो भाषाको र त्यहाँको कल्चरको अलिकता फलो गर्नु होला। त्यही हो, दुई तिन कुरामा चाहिँ तपाईँ ओके त्यति छ भने त तपाईँ चाहिँ सिप छ भने चाहिँ आउँदा हुन्छ, welcome छ है।
एकदम ढुक्क भएर आउनुहोस्।
हामी अरू पनि हामी भएको ठाउँमा पनि हजुर आउनुहुन्छ, यहाँ एप्लाई गर्नुहुन्छ, हामी केही कुरा पनि सजेसन दिनलाई है।
हजुर।
हाम्रो कथा अन्तर्गत अब त्यहाँबाट हामीले चाहिँ एकदम हजुरलाई हर पल हामी तयार अब सहयोग गर्न चाहिँ रेडी छौँ एकदम जानकारीको लागि, त्यही नै हो।
जानकारीको लागि
हजुर
हाम्रो कथाको अन्तिम भागमा आइसकेका छौँ।
हजुर।
यहाँले भन्न चाहनुभएका र मैले भन्न बिर्सेका केही कुराहरू मनमा रहेका छन् भने भन्न सक्नुहुन्छ।
होइन, त्यस्तो खासै मनमा त्यस्तो अब धेरै कुराहरू छन्। अब मेरो त्यस्तो त सायद समेटिने सबै कुरो मेरो।
हजुर।
अब म पनि एउटा धेरै लामो समयसम्म परदेश बसेको मान्छे हो होइन।
हजुर।
अब अलिकता नेपालीको पीडाहरू धेरै छन् है, सबै नेपालीको एउटै छ दुःख पीडा मर्का होइन, सबैको जताजति जे भए पनि तलमाथि जे भए पनि नि अब हामी विदेश यत्रो वर्ष आइयो, कहिले अब मेन कुरा अब नजिकको उसमा खाडी मुलुकमा भन्दा युरोपतिर आएको मान्छेहरूलाई अझै बढी पीडा छ, बढी पीडा देखेँ मैले।
हजुर। एउटै छ, बढी पीडा देख्नुभयो।
म आफैले 6 महिना एक सालमा घर जाने मान्छे अब अहिले अब सालौँ पुग्न थालिसक्यो, घर भन्ने नाम केही छैन, नाम निशाना केही छैन होइन।
हजुर। घर जाने तयारी छैन।
यही हो मेन कुरा प्रब्लम भनेकै मान्छेहरू जति हामी टाढा जति हामी उ गरिन्छ नि, जति हामी ठुलो देखेर हिँडिन्छ त्यो देख्न चाहिँ अलिकता कम गर्नुहोस् होइन।
हजुर। त्यसले झन् दूरी टाढा बनाइदियो।
झन् टाढै बनाउँछ, आफ्नो घर परिवारबाट झन् टाढा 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 बनाउँछ होइन। सबै कुरा मेन यही नै हो। सबैलाई के भन्न चाहन्छु भने अब तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ अब मजाले सन्तुष्टि भएर चाहिँ बस्नुहोस् होइन।
हजुर।
अब यो अब युरोपको पीडा अब अझै बढी नै छ अरू कुनै ठाउँ भन्दाखेरि। अब त्यही हो, अब कुनै पनि ठाउँमा अब राम्रोसित आफूले मेन्टली उ गरेर अब बस्नु होला, त्यही नै भन्न चाहन्छु। अरू त खासै केही छैन मेरो, त्यति नै हो।
हस्, धन्यवाद।
हजुर
हाम्रो कथाको कार्यक्रममा उपस्थित हुनुभयो, समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर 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 पनि अब हजुर एकदम धन्यवाद हजुरलाई ल।
फेरि अर्को भागमा उपस्थित हुनु।
यो हो मेरो कथा, हजुरको कथा, हामी सबैको कथा, परदेशीको कथा सहित।